सो हेलो एभ्रिवान, हामी चाहिँ आज के पढ्दैछौँ त भन्दा ऱ्याम एन्ड रोमको difference. These two are the computer memories होइन। यो चाहिँ धेरै जसो कम्प्युटर इक्जाममा सोधिरहेको हुन्छ। So RAM read only memory and ROM is sorry, RAM is random access memory and ROM is read only memory है त। यी दुइटा मध्ये भोलाटाइल मेमोरी कुन हो त भनेर भन्दा बिचमा ए कसको छ? ऱ्यामको छ। यसलाई उल्टाइदिउँ, के भयो? भी भयो। So V for volatile and यसमा भी छैन, so non volatile. Volatile memory भनेको के हो त भन्दा data is lost when power is off. अनि नन भोलाटाइल भनेको के हो त भनेर भन्दा data is retained even when the power is off है त। अब कसरी बुझ्ने त भनेर भन्दा भोलाटाइल जस्तै हामी एमएस वर्डमा काम गर्दैछौँ, हाम्रो एकैचोटि लाइन गयो, हामीले सेभ गरेको छैनौँ, त्यो के हुन्छ त भन्दा डाटा सबै उड्छ। त्यसैले यो के हो त भन्दा हामीले जब एमएस वर्डमा टाइप गरिरहेको हुन्छौँ त्यो केमा सेभ भइरहेको हुन्छ त भनेर भन्दाखेरि ऱ्याममा सेभ भइरहेको हुन्छ है त। अब नन भोलाटाइल मेमोरीको कसरी बुझ्ने त भनेर भन्दा हाम्रो जस्तै एउटा मोबाइल फोन हुन्छ, मोबाइल फोनको हाम्रो के हुन्छ त भनेर भन्दा चार्ज सकिए पनि के हुन्छ त भन्दा टाइम रन भइरहेको हुन्छ नि त। हो, त्यो टाइम चाहिँ केमा सेभ हुन्छ त भनेर भन्दा रोममा सेभ हुन्छ है त। यहाँ पनि छ RAM is the computer short term working memory. So volatile हुने बित्तिकै सर्ट टर्म भनेको के हो त भन्दा लाइन जाँदाखेरि सबै डाटा उड्ने भनेको अभियसली सर्ट टर्म भयो, त्यसरी पनि बुझ्दा भयो। Short term working memory, it temporarily store data and programs that the CPU is currently using. Currently using, this is the main point, currently using क्या। जस्तै हामीले एमएस वर्डमा काम गर्दै गर्दाखेरि करेन्टली के युज भइरहन्छ त? ऱ्याम। जब हामीले कन्ट्रोल एस हान्छौँ तब त्यो केमा सेभ हुन्छ त? रोममा है त। So ROM is the computer permanent memory. It's the permanent memory. It store potential instruction like the BIOS data needed to start the computer. Data in ROM is retained even when the power is off है त। यो बायोसको बारेमा मैले पछि भन्छु। So it's the temporary permanent memory and it's the temporary memory है त। अब मैले फुल फर्म भनिसकेँ, भोलाटाइलिटी भनिसकेँ, डाटा एक्सेस, डाटा के गर्नु मिल्छ? Both read and write. Currently using भइरहेछ भनेपछि करेन्टली युजिङमा के गर्नु मिल्यो भन्दा रिड एन्ड राइट हो। जब र हाम्रो चाहिँ रिड ओन्ली के रोम फेरि किन रिड ओन्ली मेमोरी त भनेर भन्दा हामीले सेभ गरेको वर्ड फाइल काम गरिरहेकोमा के गर्नु मिल्छ? रिड एन्ड राइट दुइटै गर्नु मिल्छ। र सेभ भइसकेपछि के हुन्छ त भनेर भन्दा रोम जुन चाहिँ के हुन्छ त भन्दा हाम्रो वर्ड फाइल होइन, त्यसमा चाहिँ जबसम्म हामीले खोल्ने बित्तिकै केमा आयो? ऱ्याममा आयो। र हामीले नखोल्ने केमा छ? रोममा छ। र त्यसरी बुझ्नु पऱ्यो डाटा एक्सेसको कुरा। स्पिड अभियसली स्पिड त को कुरा त तिम्रो सर्ट टर्म मेमोरीकै एकदम फास्ट हुने भयो। र यो चाहिँ के हुन्छ त भन्दा डाइरेक्टली सिपियुसँग कनेक्टेड हुन्छ। यो चाहिँ ऱ्याम चाहिँ स्लोवर देन ऱ्याम है त। सो यति भयो हुन्छ। अरू मैले यो फाइलमा राखिदिन्छु। यति तिन चारवटा डिफ्रेन्स लेख्दा हुन्छ, धेरै लेख्नु पर्दैन। मैले फाइल राखिदिइरहेको छु, यसमा हेर्ने है त। ए टेम्पोररी की पोइन्ट्सहरू पनि यसरी बनाइदिएको छु मैले। अनि त्यस पछाडि त्यहाँदेखि ऱ्यामको बारेमा के भनेको छ? A white board in the classroom you can write. ऱ्यामलाई कसरी लेखेको छ भन्दा a white board in the classroom, जुन चाहिँ के हुन्छ त भन्दा भोलि हामी आउँदै गर्दाखेरि त्यो व्हाइट बोर्ड चाहिँ के हुन्छ त भन्दा क्लियर भएको हुन्छ। र हाम्रो टेक्स्ट बुक रोमलाई चाहिँ एउटा टेक्स्ट बुकको अनुसार लेखेको छ, जुन चाहिँ एकचोटि प्रिन्ट गरेपछि सधैँभरि रहिरहेको छ, मेटिँदैन भन्ने कुरा छ है त। टाइप्स अफ ऱ्याम के के छ त भनेर भन्दा DRAM, dynamic RAM, must be refresh constantly, used as main memory. Main memory हाम्रो 16 जिबी 17 जिबी भन्ने, 16 जिबी 8 जिबी 16 जिबी हामीले कम्प्युटर किन्ने बेलामा हामीले ऱ्याम कति छ भनेर सोध्छौँ नि, हो यही हो, डिऱ्याम हो, dynamic RAM, must be refresh constantly, used as the main memory. And static RAM, no refresh needed, use in CPU cache. अनि त्यसपछि सिन्क्रोनस डिऱ्याम, अनि त्यसपछि DDRAM, double double data rate, यिनीहरू छ। हामीले मेन बुझ्नुपर्ने भनेको डिऱ्याम है त। अनि त्यसपछि टाइप्स अफ रोमहरू पनि आउँछ, यसको मोस्टली फुल फर्महरू लेख्न आउँछ। सो क्विक समरीमा के भयो त? RAM is fast, temporary and volatile. It holds data only when the computer is running and used for active tasks like running programs and browsing है त। रनिङ प्रोग्राम्स भनेको वर्ड फाइल रनिङ भइरहेको बेला केमा गएर युज हुन्छ त भन्दा ऱ्याममा। सो हामीले भनिन्छ नि जति बढी ऱ्याम भयो त्यति फास्टर चाहिँ कम्प्युटर भनेर। So ROM is permanent memory and read only memory है त। RAM and ROM form two essential pillar of the computer memory, one for working, one for remembering. So हामी के बुझ्यौँ त भनेर भन्दा ऱ्याम भनेको कम्प्युटरको सिपियु मेमोरी भनेर, प्रोसेसिङ मेमोरी भनेर बुझौँ होइन। जस्तै 8 जिबी ऱ्याम, 16 जिबी ऱ्याम भनेर। अनि त्यसपछि 8 जिबी 256 एसएसडी।
भन्छ नि, हो त्यो एसएसडी चाहिँ के भयो? रोम भयो, जसले चाहिँ पर्मानेन्टली सेभ गर्नु मिल्छ। सो यो दुइटामा चिपर कुन भयो त भन्दा अभियसली रोम चिपर भयो, किनकि रन टाइममा युज हुँदैन, होइन? अनि त्यसो ऱ्याम चाहिँ रन टाइममा युज हुने भएर के भयो त? फास्ट भयो। So this much for today. Thank you, keep supporting.